सम्पूर्ण नमस्कार, हाम्रो यस च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि तपाईहरूलाई केही स्वास्थ्य सम्बन्धी टिप्सहरू दिन आइरहेको छु। आजको स्वास्थ्य सम्बन्धी टिप्सहरूमध्ये जो विश्वमा कोरोना भाइरसको सङ्क्रमित भएको छ, हाम्रो देश नेपालमा पनि कोरोना भाइरस भित्रिसकेको छ। त्यसैले हामी कसरी यसबाट बस्ने, हाम्रो यस प्रतिरोधात्मक क्षमता इम्युनिटी पावरलाई कसरी बढाउने भन्ने केही टिप्सहरू दिन लागिरहेको छु। आउनुहोस् केही टिप्सहरू जानौँ है त। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। मानवसँग आफ्नो शक्तिबारे घमण्ड गर्ने बानी छ, तर एक सूक्ष्म जीव कोभिड-19ले मानव जातिलाई घुँडा टेक्न बाध्य तुल्याएको छ। हामी हाम्रो परिवार र हाम्रो इलाकामा बस्दा समान वातावरण बाँडफाँड गर्दछौँ, तर सामान्यतया हामीमध्ये कोहीमा धेरै सङ्क्रमित देख्छौँ भने कोहीमा सामान्य सङ्क्रमित मात्रै पाउँछौँ। के तपाईँले कहिले सोच्नुभएको छ कि यो किन हुन्छ? हाम्रो उमेर बढ्दै जाँदा शरीरको प्रतिरोधात्मक क्षमता या इम्युनिटी पावर क्षमता कम हुने गर्दछ। कसैमा प्रतिरोधात्मक क्षमता बढी हुन्छ र भने कसैमा कम हुने गर्दछ। त्यसैको फलस्वरूप कसैमा सङ्क्रमित बढी देखिन्छ र कसैमा कम देखिनुको कारण यही हो। खोपको विचार भनेको शरीरमा हल्का नियन्त्रित सङ्क्रमण दिनु मात्र हो। विभिन्न देशहरूमा विभिन्न किसिमका थेरापीहरू पनि उत्पादन प्रवृत्तिहरू भएका छन्, तिनी धेरै महँगाहरू छन्। माथि उल्लेख गरिएको रोग प्रतिरोधात्मक क्षमता बढाउने माध्यमहरू लागत अप्रभावी मात्र हुन् र ठूलो मात्रामा जनतामा अभ्यास गर्न सकिँदैन। सम्पूर्ण देशमा पोषण र पोषणद्वारा सामान्य प्रतिरोधात्मक क्षमता बढाउन योजनाबद्ध र राम्ररी लागू गरिएको कदमहरू चाल्नु आवश्यक छ, जुन सस्तो हुनेछ। व्यक्तिगत रूपमा पहिलो कदम भनेको हाम्रो जीवनशैली परिवर्तन गर्नु हो, जसमा अधिक ताजा फलहरू, मौसमी हरियो पातदार तरकारीहरूको उपभोग समावेश गर्नुपर्छ। दोस्रो चरण भनेको शारीरिक काम पनि गर्नुपर्दछ। व्यायामहरू, कसरतहरू लगातार रूपमा निरन्तर रूपमा गरिरहनुपर्छ। तेस्रो चरण भनेको कमसेकम धुम्रपान र मदिरा सेवन कम गर्नुपर्छ, सकभर खानु नै हुँदैन। अन्तिम र महत्त्वपूर्ण कुरा भनेको राम्रोसँग 8 घण्टा निद्रा प्राप्त गर्नुपर्छ, जसले गर्दा हाम्रो तनावलाई, थकाइलाई कम गर्दछ र प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्दछ। वैज्ञानिक अध्ययनहरूले देखाए कि हाम्रो प्रतिरक्षा प्रणाली बनेको छ, यो जन्मेको छैन। प्रतिरक्षाको विकास, मर्मत र इष्टतम कार्य पर्याप्त पोषणमा निर्भर गर्दछ। प्रतिरक्षा प्रतिक्रिया पोषणद्वारा मात्र सुधार गर्न सकिन्छ। प्रोटिनहरूले हाम्रो प्रतिरोध क्षमता सुधार गर्न र बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। त्यसैले दाल प्रोटिनको सामान्य स्रोत हो। दाल प्रशस्त मात्रामा खाउँ। अन्डा उच्च गुणस्तरको प्रोटिनको उत्तम स्रोत हुन्। हामी सबैलाई थाहा भएको कुरा हो, हरियो सागपात र ताजा फल फुलहरू सूक्ष्म पोषक तत्त्वहरूको मुख्य र धनी स्रोत हुन्, तर मानिसहरू उनीहरूबाट टाढा रहन रुचाउँछन्। खनिज र भिटामिन समावेश भएको सूक्ष्म पोषक तत्त्वहरूले राम्रो स्वास्थ्य कायम राख्न र विशेष गरी राम्रो प्रतिरोध क्षमता विकासमा मद्दत गर्दछ। केही खनिजहरू र केही भिटामिनहरू छन् जुन हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्न सक्दछन्। यी सूक्ष्म पोषक तत्त्वहरू र भिटामिनहरू जस्तै बदाम, गेडागुडी, बिउ, हरियो सागपात र ताजा फलफुलहरूमा प्रशस्त मात्रामा यस्ता प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने शक्तिहरू पाइन्छन्। त्यस्तै सिट्रस फल, रातो घन्टी, मिर्च, ब्रोकाउली, लसुन, अदुवा, पालक, गाजर, दही, बदाम, हरियो चिया तथा केरामा पनि यस्ता शक्तिहरू पाउन सकिन्छ। पपिता, कुखुरा, सूर्य फुलको दाना, शङ्ख र दालचिनीमा पनि प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने शक्तिहरू पाइन्छ। व्यक्तिहरू अब बाँच्दैछन् तर स्वस्थ छैनन्। यस्ता विभिन्न किसिमका ठुला रोगहरूबाट बच्नको निम्ति यस्ता प्रतिरोधात्मक क्षमतायुक्त खानाहरू खाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। हवस् त, धन्यवाद। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला।